केही दिन अघि चिनिया आर्टिफिसियल इन्टेलिजेन्स एआई कम्पनी डिपसिकले यस्तै खालको अमेरिकी कम्पनीहरूलाई प्रतिस्पर्धामा उछिनेपछि सेयर बजारमा तहल्का मचिएको थियो। बुधबार अर्को चिनिया प्रविधि कम्पनी अलिबाबाले आफ्नो क्वाइन 2.5 एआई मोडलको नयाँ संस्करण ल्याएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
अन्तर्राष्ट्रिय सञ्चार संस्था रोयटर्सका अनुसार यो नयाँ मोडलले डिपसिक V3लाई उछिनेको अलिबाबाले दाबी गरेको छ। अलिबाबाको क्लाउड एकाइले आफ्नो आधिकारिक विच्याट अकाउन्टमा लेख्दै क्वेन 2.5 म्याक्सले GPT-4o, DeepSeek V3 लगायतलाई लगभग सबै क्षेत्रमा पछि पारेको दाबी गरेको छ। अलिबाबाले आफ्नो नयाँ एआई मोडल सार्वजनिक गर्न छानेको दिन अस्वाभाविक छ, किनभने आज चिनिया नयाँ वर्षको पहिलो दिन हो। यस दिन प्राय चिनियाहरू काममा नगई परिवारसँग समय बिताउँछन्। यसले विगत 3 हप्तामा डिपसिकको उदयले विदेशी मात्रै नभई घरेलु प्रतिस्पर्धीहरूमा पनि दबाब सिर्जना गरेको भनेर रोयटर्सले लेखेको छ। डिपसिकले गत साता मात्रै आफ्नो लार्ज ल्याङ्ग्वेज मोडल LLM R1 जारी गरेको थियो। निशुल्क प्रयोग गर्न मिल्ने डिपसिकको LLM अमेरिकी प्रतिद्वन्दीहरू ओपन I र मेटा जतिकै लोकप्रिय रहेको छ। छोटो समयमै डिपसिकले हात पारेको सफलताका कारण अमेरिकी सेयर बजारमा सोमबार तहल्का मचिएको थियो।